यी हुन् 28 वर्षीय Bonita Sharma, the social change makers and इनोभेटर्सकी संस्थापक। यिनै बोनिता बुधबार बीबीसीले सार्वजनिक गरेको विश्वभरका 100 प्रेरणादायी एवं प्रभावशाली महिलाहरूको सूचीमा परेकी छन्। महिला सशक्तिकरणसँगै नवीनतम सिर्जना, शिक्षा र सामाजिक उद्यमशीलता मार्फत पोषण र स्वास्थ्य सुधारको क्षेत्रमा काम गर्दै आएकी उनी विश्वका प्रभावशाली 100 महिलाको सूचीमा परेकी हुन्।
एकदमै खुसी र गौरवान्वित छु कि आफ्नो देशको नाम चाहिँ ग्लोबल लेभलमा चिनाउन सकेँ, आफ्नो कामलाई ग्लोबल लेभलमा चिनाउन सकेँ भनेर म लगायत मेरो एन्टायर टिम एकदम खुसी छ। जो जो मान्छे अथवा जो जो महिलाहरूलाई चाहिँ म आफ्नो रोल मोडलको रूपमा हेरेर चाहिँ उहाँहरूको स्टोरी फलो गर्थेँ भने आज आफै त्यो लिस्टमा पर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै उत्साहित र खुसी छु।
शर्माको संस्थाले बालबालिकालाई कुपोषणबाट बचाउने उद्देश्यले पोषण माला बनाउने गर्दछ। हातमा लगाउने यो मालाले आफ्ना बच्चालाई कति बेला के खुवाउने भन्ने जानकारी आमाहरूलाई दिने काम गर्दछ। महिनावारी माला समेत बनाउँदै आएको उनको संस्थाले विभिन्न स्थानमा पुगेर मालाको प्रयोगबाट हुने फाइदाबारे सर्वसाधारणलाई जानकारी समेत दिने गर्दछ।
हेर्दा माला साधारण होला, तर यसले दिने अर्थ चाहिँ फेरि गहन छ हैन। यो माला जुन रातो रङको छ यो महिनावारी माला, यसले महिनावारीको चक्रको बारे बुझाउँछ भने यो अर्को पोषण माला जसले बच्चा जन्मेदेखि 2 वर्षसम्म खाने तरिकाको बारे बुझाउँछ। यो दुईटा हाम्रो नयाँ टुल जुन हामीले आफै सृजना गरेका थियौँ भने यो टुललाई समुदायसम्म पुर्याउनको लागि हामीले सेवाहरू पनि दिइरहेको छौँ।
शर्माले आमाको प्रेरणाले विगतदेखि नै महिला सशक्तिकरणका लागि काम गर्ने सोच बनाएकी थिइन्। उनको यो सपनाले त्यति बेला मात्र मूर्त रूप पायो जब सन् 2016मा युनिसेफले आयोजना गरेको एसिया प्यासिफिक युथ इनोभेसन च्यालेन्जमा साथीसँग मिलेर बनाएको पोषण माला प्रोजेक्ट पुरस्कृत भयो।
समुदायमा आमाहरूलाई पोषण सम्बन्धी, स्तनपान सम्बन्धी जानकारी दिन बनाएको त्यो टुलले अवार्ड जितिसकेपछि चाहिँ हामी जो जो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाबाट इन्डिभिजुअली काम गरिरहेको थियौँ, त्यसपछि चाहिँ हामीलाई एउटा मोटिभेसन मिलेर चाहिँ एउटा नयाँ सुरुवात या नयाँ चेन्ज चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ भनेर चाहिँ सोचाइको सुरुवात गरियो।
बीबीसीले प्रत्येक वर्ष समाज परिवर्तनका लागि काम गरेका विश्वभरका प्रभावशाली 100 महिलाहरूको सूची सार्वजनिक गर्ने गर्दछ। गत वर्ष पनि प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा नेपालकी उमा देवी वादी परेकी थिइन्।